नमस्ते सर, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। कुनमा के कुनबाट हो म्याम?
सिधै कुनबाट सोध्नुभयो होइन? आज अब त्यही चर्चामा हुनुहुन्छ होइन? म राजमार्ग.com।
ए अँ भन्नु त।
20 करोड माग्यो भन्ने कुरा भएको थियो नि त।
हो हो हो,
कसले मागेको रे सरसँग साँच्चै?
त्यो चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष श्रीकृष्ण गिरी।
श्रीकृष्ण गिरीले। यो कहिलेतिर घटना हो सर?
यो लगभग लगभग एक महिना अगाडिकै हो, एक महिना मङ्सिर 15 तिरको घटना हो।
मङ्सिर।
घटना त होइन, यो मङ्सिर 15 को कुरा हो, तर बिचमा अब मैले नेताहरूलाई चाहिँ जानकारी गराएको थिएँ त्यसको भोलिपल्टै
ए
अब जानकारी गराएको थिएँ र पनि म अब क्यान्सर हस्पिटलको कारणले गर्दाखेरि अलिकति बिचमा व्यस्त रहेँ। अब क्यान्सर हस्पिटल अपरेसनमा आइसकेपछि अनि म अब यो काममा लाग्छु भनेर अब यता एफिलिएसनको उसमा म अनि अब यो उ गर्छु भनेर आएर मैले आज पत्रकार सम्मेलन गरेर त्यतिखेरको कुरा भनेको।
हजुर हजुर। उनले मौखिक भनेका कि केही लेखेर भने कि यसो पुष्टि गर्ने आधार चाहिँ के छ?
मौखिक भनेको नै यहाँ छन् घुस माग्ने र घुस लिने दिने आजसम्म पुष्टि गरेको आधार कहीँ छ संसारमा?
पुष्टि गर्ने आधार चाहिँ होइन, यसरी अब यसै चिया गफमा भने भएपछि त आरोप मात्रै लगाएको हुन्छ होला, पुष्टि हुँदैन होला जस्तो मलाई चाहिँ अलिकति डर लाग्यो।
कहीँ होइन। त्यो त यस्तै यस्तै तपाईँले एउटा कुरो के बुझ्नु भने नि, तपाईँलाई म एउटा कुरो के भन्छु भने मैले चिकित्सा शिक्षा विधेयक पास भयो, त्यो कुरो तपाईँलाई पनि थाहा छ होइन?
हजुर हजुर हजुर।
काठमाडौँ उपत्यका बाहिर पाउने भनेर पास भएको हो, त्यो पनि सबैलाई थाहा छ।
हो
चिकित्सा शिक्षा आयोग बनेको पनि थाहा छ। श्रीकृष्ण गिरी कसरी उपाध्यक्ष भएर आउनुभयो त्यो पनि थाहा छ होइन?
हजुर।
सबै कुरा थाहा भएर मैले चिकित्सा शिक्षा विधेयक आयोग बनिसकेपछि नियम अनुसार मैले निवेदन लिएर जाँदाखेरि उहाँले मैले निवेदन लिएर जाँदाखेरि उहाँले निवेदन दर्ता लिनु भएन। उहाँले त्यहाँ भन्नुभएको छ त, उहाँ आउनुभएको निवेदन ठाडो निवेदन लिएर आउनुभयो भनेर भन्नुभयो। ठाडो निवेदन होइन, मैले चाहिने प्रोफाइलहरू राखेर होइन गएको हो। गइसकेपछि उहाँले अहिले यो निवेदन राखौँ यत्तिकै भरे सल्लाह गरौँ भनेर अनि बेलुका बसेर मैले के भने, हामी द्वारिकामा बसेको।
कहाँ बस्नु भएको थियो हजुरहरू खासमा चाहिँ? द्वारिका होटलमा? हजुर। त्यहाँ बसेर गफ गर्दाखेरि यो मन्त्रीज्यू त हुनुहुन्न थियो?
मन्त्रीज्यू हुनु हुँदैन थियो,
ए, मन्त्रीज्यूकै मिलोमतोमा त होइन?
त्यो त मलाई थाहा छैन होइन। अब उहाँहरूको त्यो त मलाई थाहा छैन होइन। तर तपाईँलाई म एउटा कुरो के भन्छु भने चिकित्सा शिक्षा आयोगमा मात्रै होइन, युनिभर्सिटीहरूमा पनि भिसी ल्याउँदाखेरि यसपालि मात्रै हो त्रिभुवन युनिभर्सिटीको भिसी आउँदाखेरि चलखेल नभएको होइन, नभए त्योभन्दा अगाडि भिसी ल्याउँदाखेरि कति चलखेल हुन्थे।
हजुर हजुर।
धरानकै काण्ड मचियो, धरानकै विषयमा पनि त मैले 2 वर्ष अगाडि बोलेको कुरो प्रुफ भयो नि त तपाईँको। पछाडि तपाईँको चाहिँ घुससँगै त्यहाँको भिसी पक्राउ खायो हो कि होइन भन्नुहोस् त?
त्यत्रो 20 करोड घुस चाहिँ के शीर्षकमा माग्नु भयो त? 20 करोड रुपियाँ माग्ने शीर्षक पनि त हुन्छ नि त, 20 करोड भनेर सानो पैसा होइन।
होइन होइन, 20 करोड रुपियाँ यस्तो यस्तो मेडिकल कलेजलाई पनि त सानो बनाएको छैन नि त, अहिले ठुलो हौवा देखाएको छ नि त मेडिकल कलेजलाई त।
अँ हजुर।
मेडिकल कलेजको लागि हो त्यो भनेको।
मेडिकल कलेजको लागि उहाँले चाहिँ यो पैसा के गरेर कहाँ खर्च गर्नुहुन्थ्यो होला, त्यो मलाई चाहिँ जान्ने मन लाग्यो क्या।
उहाँले के भन्नुहुन्छ, म त्यत्तिकै
पत्रकार भन्दैन, एउटा विद्यार्थी भएर सोध्दैछु क्या म।
होइन, मैले तपाईँलाई भन्दैछु हो, त्यही भएर त भन्दैछु त। म तपाईँलाई के भन्छु भने यस्तो गरेर पैसा तिरेर अनि विद्यार्थीलाई कुन फिस लाग्दो रहेछ, अनि माफिया को रहेछ, कसलाई माफिया कसले बनाएको रहेछ भन्न खोजेको क्या अन्जु सिस्टर, तपाईँ बुझ्नुहोस् न कुरो,
हजुर हजुर,
त्यति हो कुरो।
त्यति नै हो होइन। अनि त्यस पछाडि चाहिँ त्यो एकचोटिको कुरा भयो, अनि त्यस पछाडि फेरि उहाँले के फलोइङ जस्तो हुन्छ नि, फलो गर्नु भएन, खै तपाईँले पैसा भन्नु भनेर
त्यस पछाडि मैले सक्दिनँ, मैले सक्दिनँ भनेर भने होइन, म त्यो होइन, म त्यस पछाडि म विचार गरेर उठ्छु, विचार गर्छु भनेर म निस्केँ होइन।
एक एक भेटमै सक्दिनँ भन्नुभयो, त्यसपछि उहाँले कुरा गर्नु भएन? हजुर हजुर
र त्यस पछाडि मैले भनेको पनि थिएन उहाँलाई, म यत्रो पैसा निकालेर ल्याउन पनि सकिँदैन, एक त ब्याङ्कको पैसा फन्ड डाइभर्ट हुन्छ, सम्पत्ति शुद्धिकरणले समाउँछ, हामीले यो ब्याङ्कको लोन लिएर जे पाए त्यही गर्न मिल्दैन होइन भनेर भन्दा उहाँले के भन्नु भने मेरो सम्धीहरू हुनुहुन्छ झापातिर होइन, त्यसो भए 10% सेयर पास गरिदिनुहोस् बिएनसीको पनि भन्नुभएको।
हजुर हजुर।
मैले अनि त्यस पछाडि म सोचौँला भनेर निस्केर गएँ। त्यसको भोलिपल्ट मैले पार्टी अध्यक्षलाई गएर बिहानै घरमा सुनाएको हो यो कुरा।
पार्टी अध्यक्ष भने?
पार्टी अध्यक्ष प्रचण्डलाई गएर मैले भने,
ए,
भनेपछि उहाँले नि यो चाहिँ यो कति फटा मान्छे रहेछ डायट भनेर भन्नुभयो।
तपाईँ फटा कि हाम्रो श्रीकृष्णजी फटा भन्नुभयो?
श्रीकृष्ण गिरी फटा भनेको मलाई त केबाट फटा भन्नुहुन्थ्यो?
त्यही त, अब के के जान्नु छ र अचेल नेताको कुरो पनि। हुन्छ सर, म हजुरसँग फेरि कुरा गर्छु होइन यो विषयमा। अब यहाँसँग नि त्यस्तो कुनै भन्नै पर्ने इन्फर्मेसन छ भने दिनु, म पब्लिस गर्नेवाला छु।
होइन, मेरो यस्तो छ, मेरो कुरा केही होइन। मैले नेपालको नियम अनुसार कानुन अनुसार अब मैले मापदण्ड पुरा गर्नुपर्ने केही पनि छैन। अब उही नयाँ मापदण्ड बनाए, नयाँ तरिकाले गए, अब नयाँको कुरो हो भने अर्कै कुरो हो, नभए मैले नपाउनु पर्ने कुनै कारण छैन।
हजुर।
त्यसो भए तपाईँले एउटा कुरो मान्नु न, यो विवादै आउँदैन। मेरो निवेदन दर्ता गरिदिएर सरकारको नियमअनुसार गएको थियो, मलाई कतै पनि बोलाएको थिएन र नियमअनुसार काम भएको थियो र मैले विद्यार्थी पढाउन पाएको थिएँ भनेदेखि यो कुरो आउने थिएन नि। तर मैले यो कुरो आइसकेर नै मैले कुरो गरेको हो, कुरो बुझ्नु होइन?